नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको सिद्धार्थ ब्याङ्क लिमिटेड अर्थात् एसबिएल को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी प्राइस एक्सन र टेक्निकल इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ यो स्टकलाई चाहिँ अहिलेको समयमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धीको चाहिँ जानकारी दिनेछु। त्यसैले चाहिँ यो भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। हाम्रो अगाडि एसबिएलको टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 471को लेभलको आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि बियर मार्केटमा चाहिँ यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झरेर 213को लेभलसम्म पनि झरेको थियो। यो स्टकको प्राइस घटेर आउने क्रममा चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको थियो र अप्पर ट्रेन्ड लाइन र डाउन ट्रेन्ड लाइनको बिचमा रहेर चाहिँ यो स्टकले चाहिँ कारोबार गरिराखेको थियो। 3 पटकसम्म यो स्टकको प्राइसले चाहिँ अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने कोसिस गरेको थियो भने 5 पटकसम्म यो लो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिने कोसिस गरेको थियो। र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ अप्पर साइडतिर नै ब्रेकआउट गरेको थियो भने त्यसपछि हेर्ने हो भने यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यसै ट्रेन्ड लाइनमा सपोर्ट लिएर चाहिँ यो स्टकको प्राइस यहाँबाट बढेर 380को लेभलसम्म यसको प्राइस गएको थियो। र अहिले नेप्से झरेसँगै यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरिरहेको छ र 297को लेभलमा यसको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 380को लेभलसम्म पुगेको थियो भने त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ झर्दै आउँदाखेरिमा चाहिँ यो आफ्नो पहिलेको सपोर्टको जोनमा आएको थियो। र यहाँ हेर्ने हो भने केही दिनसम्म यो स्टकको प्राइस चाहिँ यही सपोर्टको जोनमा चाहिँ कारोबार भइरहेको थियो भने त्यसपछि अहिले हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ र यो सपोर्टको जोनमा चाहिँ बाइङ गर्ने बायरहरूलाई चाहिँ यो स्टकको प्राइसले चाहिँ ट्र्याप गरेको छ र उनीहरूको स्टप लस हिट गराएको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने यो सपोर्टको जोन ब्रेकडाउन दिइसकेपछि अबको यो स्टकको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन भनेको 270को लेभलको जोन हुनेछ। र रेजिस्टेन्सको कुरा गर्ने हो भने हाम्रो लागि चाहिँ यो 306को लेभलमा रहेको यो जोन नै अहिलेको लागि इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन हुनेछ भने यदि स्टकले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकका लागि चाहिँ 380को लेभलको अर्को रेजिस्टेन्स रहनेछ। यो स्टकमा चाहिँ केही इन्डिकेटरहरू लगाएर हेरौँ भने आरएसआई हेर्ने हो भने 31को लेभलमा रहेको छ, अर्थात् यो स्टकको प्राइस ओभरसोल्ड एरियामा आएको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी नेगेटिभ एरियामा रहेको छ र यो क्यान्डलको फर्मेसन हुँदै गर्दाखेरिमा चाहिँ एमएसिडीले पनि यहाँ बाई सिग्नल देखाएको थियो भने यो बाई सिग्नल पनि इन्भ्यालिड भइसकेको छ। यसरी एमएसिडी सिग्नलले पनि यहाँ चाहिँ बायरहरूलाई चाहिँ ट्र्याप गरेको देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले लोवर ब्यान्डमा कारोबार गरिरहेको छ। त्यस्तै गरी 100 दिन र 50 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा मुनि कारोबार गरिरहेको छ। अब यो स्टकमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङका लागि चाहिँ निष्कर्ष हेर्नु पर्दाखेरिमा चाहिँ यो स्टकमा चाहिँ इन्डिकेटरहरू पनि नेगेटिभ रहेको छ र यो स्टकको प्राइसले चाहिँ यो स्टकमा भएको इम्पोर्टेन्ट सपोर्टको जोनलाई पनि ब्रेकडाउन दिइसकेकाले चाहिँ यो स्टकमा चाहिँ केही मोमेन्टम लुज भएको जस्तो देखिएको छ। यदि तपाईँहरूले यो स्टकलाई बाइङ गर्नुभएको छ र यो एरियामा चाहिँ तपाईँले स्टप लस लिनुभएको छैन भने तपाईँहरूका लागि चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ, किनभने यसले आफ्नो सपोर्टको जोन ब्रेक गरिसकेकाले चाहिँ यसको प्राइस चाहिँ केही घटेर आउनु पनि सक्ने जस्तो देखिन्छ। र यति भन्दै गर्दाखेरि यो स्टकको प्राइस चाहिँ यो सपोर्टको जोनमा नआइकनै यतैबाट पनि ट्र्याप गर्दै फेरि माथि बढ्दै जाने सम्भावना पनि हुन्छ। तपाईँहरूले यो कुरालाई पनि विचार गर्नुहोला भने तपाईँहरूको चाहिँ यो स्टकले स्टप लस गराइसकेकाले चाहिँ यहाँ स्टप लस लिनुपर्ने हुनसक्छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने तपाईँहरूले चाहिँ 324को लेभलको यो रेजिस्टेन्सलाई हेर्नुपर्ने हुन्छ भने यदि प्राइसले चाहिँ यहाँबाट बढ्दै आउँदाखेरि चाहिँ 324को लेभललाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न सकिने हुन्छ। यो स्टकको एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले एनालाइसिस गर्दैमा कुनै स्टकको प्राइस बढ्ने भन्ने पनि हुँदैन र कुनै स्टकको प्राइस घट्ने भन्ने पनि हुँदैन। मार्केट नै स्ट्रङ हुन्छ र हाम्रो एनालाइसिसलाई पनि फेल गरिदिन सक्छ मार्केटले चाहिँ। त्यसैले चाहिँ स्टक मार्केट चाहिँ एकदमै जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा चाहिँ तपाईँहरूले आफैले पनि थप अध्ययन अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। हवस् त, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।